राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। सरकारले टिकापुर घटनाका दोषी रेशम चौधरीको कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढायो। राष्ट्रपतिको कार्यालयमा पुग्यो निवेदन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति नजिकैसँगै तयारी थालियो। भारतीय विदेश मन्त्री जयशंकर र नेपाली राजदूत शर्माबीच भेटवार्ता। नक्कली भुटानी शरणार्थी प्रकरण पर्दाफास भएसँगै एमाले निरन्तर आफ्ना नेता कार्यकर्ताको बचाउ गर्दै प्रहरीले गरेको अनुसन्धानमै प्रश्न उठायो। आफू विरुद्ध सर्वोच्चमा फेरि मुद्दा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने आक्रोशित, घन्टीले बजाइदिने धम्की। अमेरिकी राष्ट्रपतिमा फ्लोरिडाका गभर्नर डेसानिस्टको उम्मेदवारी घोषणा। जो बाइडेन पनि दोहोरिन निरन्तर अभियान सञ्चालन गर्दै। र ए डिभिजन लिगमा सातो बाटो विरुद्ध फ्रेन्ड्सको शानदार जित। चर्च बोइज र मनाङले बराबरी खेल्दै अङ्क बाँडे। अब न्युज विस्तारमा। सुरु गरौँ। सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको प्रसङ्गबाट। सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहनुभएका चौधरीको बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपतिको कार्यालयमा पुगेको हो। सर्वोच्च अदालतले जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसला सदर गरेपछि चौधरीलाई कैद मुक्त गर्नेबारे सत्ता गठबन्धनमा छलफल नै भएको थियो। चौधरीको निवेदन लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गर्न पुगेको थियो। त्यस क्रममा संविधान र कानुन बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन जेठ 15 गते सजाय माफी दिने प्रक्रियाबारे प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेलसँग छलफल पनि गर्नुभएको थियो। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले चौधरीलाई बाँकी सजाय माफी दिन माग गरिएको निवेदन राष्ट्रपति कार्यालयमा आइपुगेको बताउनुभयो। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्रै राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा आम माफी दिने निर्णय लिने बताइएको छ। टिकापुरमा भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहनुभएका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। तत्कालको सत्ता गणितमा महत्त्वपूर्ण बनेको नागरिक उन्मुक्तिले सदन र सत्तामा बसेरै बार्गेनिङ गरेर चौधरीलाई सजाय माफीको प्रक्रिया अघि बढाएको हो। यसअघि चौधरीलाई जन्म कैदको फैसला भएपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको सो पार्टीले सरकारबाट अनौपचारिक आश्वासन पाएपछि नै आन्दोलनका कार्यक्रम फिर्ता लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 17 देखि 20 गतेसम्म गर्ने भनिएको भारत भ्रमणको तयारी स्वरूप नेपाली राजदूत डाक्टर शङ्करदास शर्मा र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भेट भएको छ। उहाँहरूबीच बिहिबार बिहान विदेश मन्त्री जयशङ्करकै कार्यकक्षमा शिष्टाचार भेट भएको राजदूत शर्माले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ। प्रधानमन्त्री प्रचण्ड भारत जाने भएपछि तयारीका लागि राजदूत शर्मा र विदेश मन्त्रीबीच दिल्लीमा छलफल भएको हो। भेटमा नेपाल र भारत बीचको गहिरो आपसी सम्बन्धका बारेमा छलफल भएको शर्माले उल्लेख गर्नुभएको छ। यसैबीच नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यायले यस्तो शङ्का व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताउँदै आएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह नै गर्नुभयो।
संसारमा वाटर स्ट्रेस, पानी कम परेको, अप्ठ्यारो परेको पानीले त्यो देशहरूमध्ये भारत पर्छ। हामी संसारमा धनी, पानीको धनी देशहरूमध्ये हामी पर्छौँ, तर हाम्रो पानीको हिसाब चाहिँ नि केही पनि छैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यूले अहिले भारत भ्रमण गर्न जाँदा बिजुलीको हकमा कुरा गर्दा पानीको कुरा गर्न पर्यो। सँगै अस्ति गएको जस्तो भिजन पेपरमा सही गर्नु हुँदैन। रिजर्भर प्रोजेक्ट पनि त्यही अनुसार होस्, run of the river project जस्तो बन्न हुँदैन, त्यसको हिसाब गर्नुपर्ने भनेर सिद्धान्त स्वीकार गराउनु पर्यो।
उपाध्यायले 1950 को सन्धिमा नेपालको सीमा खुला राख्नुपर्ने व्यवस्था नगरेको खुलासा गर्दै अहिलेसम्म सरकारले नेपालको सीमा खुला राखिरहेको पनि बताउनुभयो।
खुला राख्नुपर्छ भनेर कतै भनेको छैन। यो सिमाना किन खुला रहन्छ मैले पनि बुझाएको छैन। किनभने यो सिमाना एकातर्फबाट खुला छ उसका लागि, उताका मान्छेका लागि, हाम्रो तर्फबाट उनीहरूले चाहिँ बन्द गरेका छन्, हाम्रो तर्फबाट खुला छ। न ट्रिटीले हामीलाई खुला राख भन्छ, न हाम्रो व्यवहारले हामीले खुला राख्न पर्छ भन्ने कुनै आर्थिक कुरो पनि छैन। आर्थिक त झनै नराम्रो छ हाम्रो खुला राख्दा, सेक्युरिटीको दृष्टिकोणले खुला राख्दा नराम्रो छ, तर हाम्रो यो खुला रहिरहेछ। त्यति मात्रै होइन कि हाम्रो प्रधानमन्त्रीहरू चाहिँ भ्रमणमा जाँदाखेरि विज्ञप्ति निक्लिन्छ, विज्ञप्तिमा के भन्छ, हाम्रो पुरानो चाहिँ पनि समत्र र विशेषता चाहिँ खुला सिमानाको भनेर त्यहाँ लेखिन्छ।
उपाध्यायले 1950 को सन्धिको समयानुकूल परिमार्जन गर्न सरकारले व्यवस्था गर्न नहुने पनि उल्लेख गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भारत भ्रमणबाट नेपालले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। बिहिबार भरतपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले भ्रमणबाट दुई देश एकअर्काका सहयोगी बन्नुपर्ने बताउनुभयो।
हुने छैन भन्ने कुरामा म यही तपाईँकै प्रश्नलाई उत्तर दिने क्रममा पनि खबरदारी गर्न चाहन्छु। हामी आशा गर्छौँ त्यस्तो किसिमको कुनै पनि किसिमका कुनियतहरू भित्र लुकेका नहुन् भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ।
लामिछानेले नेपाल भारत सिमानाका समस्या लगायतका कुरा भ्रमणका विषयहरू बन्नुपर्ने पनि उल्लेख गर्नुभयो। यसैबीच नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको नेपालको सम्बन्ध अवसर भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसद राईले नेपालका लागि भारतसँगको सम्बन्ध अवसर भएको बताउनु भएको हो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रा लागि समस्या नभएको उल्लेख गर्दै भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सुझबुझपूर्ण पहल कदमी हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। सांसद राईले सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बजारमा सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न समेत उठाउनुभयो।
हामीले जे बजारमा पाइरहेका छौँ, जे हाम्रोमा सुन्नमा, देख्नमा, बुझ्नमा आइरहेको छ, यो यसको आधिकारिकता कति? दोस्रो कुरा, मैले भारत नेपालको लागि अवसर हो भन्ने बुझ्छु मैले, तर यसलाई समस्या बनाइयो, त्यो पनि हाम्रो नेतृत्वको कारणले गरेको हो।
उहाँले नेपालमा सन् 1950 को सन्धि खारेज हुनुपर्ने माग बारम्बार उठिरहने भन्दै सो सन्धि खारेज हुनु र नहुनुको कुनै अर्थ नभएको पनि उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। बिहिबार नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको पनि बताउनुभयो। श्रेष्ठले देशमा भ्रष्टाचारको जालो व्याप्त रहेको र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने पनि उल्लेख गर्नुभयो।
यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि जो तीव्रताका दिशामा फड्को मार्नुपर्ने हो, यो जान सक्दैन। त्यसकारण अहिले हाम्रो एउटा मिसन के हो भने सुशासन समृद्धिको पूर्व शर्त हो। त्यसकारण सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापित गरिएन भने समृद्धिको लक्ष्य हाम्रो पुरा हुनै सक्दैन। समृद्धि पनि जनताले आम जनताले भोग गर्न पाउने खालको समृद्धि स्थापित हुनै सक्दैन भन्ने दृष्टिकोण र मान्यताका आधारमा हामी काम गर्न अहिले खोजिराखेका छौँ।
गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी बनाई देशका नागरिकलाई बेच्ने कार्य सही नहुने पनि बताउनुभयो। नक्कली शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान एमालेलाई फसाउनैका लागि थियो भन्ने आशयका अभिव्यक्ति यति बेला एमालेका अध्यक्षदेखि एमाले जनले दिँदै आउनु भएको छ। यस प्रकरणमा अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिवदेखि थुप्रै एमालेका नेताहरूलाई करोडौं बुझाएको आरोपीहरूले प्रहरीसँगको बयानमा उल्लेख गरेपछि एमाले नेताहरू त्यसको प्रतिरक्षामा उत्रिरहनु भएको छ। के एमालेका नेताहरूलाई फसाउनकै लागि हो त नक्कली शरणार्थी प्रकरण सरकारले बाहिर ल्याएको? हेरौँ यो रिपोर्ट।
नक्कली शरणार्थी प्रकरणमा पार्टीका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि त्यसको भोलिपल्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभयो। प्रधानमन्त्री र ओलीबीच भित्री कुरा के के भयो उहाँहरूलाई थाहा होला, तर भेटपछि बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ओलीले पूर्व उपप्रधानमन्त्री र बहालवाला सांसद विरुद्ध पक्राउ पुर्जी जारी गरिएको भन्दै आपत्ति जनाउनु भएको थियो।
यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष सार्न गर्छौँ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहँदैनौँ।
त्यतिबेला अध्यक्ष ओलीले यो प्रकरणमा एमालेलाई फसाउन खोजिएको भन्दै निकै आक्रोशित पनि हुनुभयो। प्रधानमन्त्री प्रचण्डसँगको पहिलो भेटमा ओलीले रायमाझी आफ्नो सम्पर्कमा रहेको र अनुसन्धानमा सघाउने पनि बताउनु भएको थियो। प्रधानमन्त्रीसँगको दोस्रो भेटपछि भने एमाले अध्यक्ष ओली अलि नरम रूपमा प्रस्तुत हुनुभयो। त्यसअघि रायमाझी आफ्नो सम्पर्कमा रहेको बताउनुभएका ओलीले प्रधानमन्त्रीसँगको दोस्रो भेटपछि भने पत्रकारहरूलाई रायमाझीका बारेमा अनभिज्ञता प्रकट गर्दै पत्रकारहरूलाई नै खोज्न आग्रह गर्नुभयो। यस प्रकरणमा पार्टी सचिव रायमाझी उहाँका छोरा अख्तियार प्रमुख प्रेमकुमार राईको नाम समेत जोडिएर आएपछि ओली र एमालेका नेता कार्यकर्ताले निरन्तर प्रतिवाद गर्नुभयो र अहिले पनि गरिरहनु भएको छ।
हाम्रै पार्टीका एकजना सचिवलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। प्रलोभनमा पारेर चाहिँ पैसा उठाउने र जनतालाई बिक्री गर्न खोज्ने कुरा चाहिँ दुई हिसाबले, एकातिर यो ठगीको घटना हो, अर्को चाहिँ राष्ट्रका विरुद्धको घात हो, यो गम्भीर अपराध हो। त्यस अर्थमा यस्ता घटनाहरूप्रति राज्य अत्यन्त सख्त हुनुपर्दछ भन्ने पार्टीको मान्यता छ। त्यही आधारमा हामीले चाहिँ सरकारलाई भनेका पनि छौँ। राजनीतिक आग्रहका आधारमा होइन, पूर्वाग्रहका आधारमा होइन, निष्पक्ष छानबिनका माध्यमबाट दोषी कोही नउम्किउन्, निर्दोष कसैलाई फसाउने काम नहोस्।
एमालेका अध्यक्ष ओलीले संसद बैठकमा शरणार्थी प्रकरणबारे खुलासा गर्ने बताउनुभयो अनि पार्टीका विभिन्न कार्यक्रममा दैनिक एमाले जन र अध्यक्ष ओलीले एमालेलाई फसाउन खोजिँदैछ भन्ने प्रतिवाद गरिरहनुभयो। यस प्रकरणमा एमाले मात्र होइन, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको छ। खाँडलाई पार्टीले निलम्बन चाहिँ गरेको छैन। नक्कली शरणार्थी प्रकरणमा सामाजिक सञ्जालमा काङ्ग्रेस सभापति देउबा पत्नी तथा सांसद आर्जु राणा र बालकृष्ण खाँडकी पत्नी तथा सांसद मन्जु खाँडको पनि नाम आयो। आर्जुको नाम लिएर अडियो सार्वजनिक भएपछि उहाँले यसबारे अनुसन्धान गर्न प्रहरीमा निवेदन समेत दिनुभएको छ र उहाँले संसदबाटै आफू यसमा संलग्न नभएको र आफूमाथि अनुसन्धान गर्न चुनौती दिनुभएको छ।
अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, this is a rape of my character. र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा।
तर नेकपा एमालेका सांसदले आर्जु र मन्जुमाथि छानबिन गर्नुपर्ने भन्दै दैनिक जसो संसद तताउने काम गरिरहनु भएको छ। यसबीच टोपबहादुर पक्राउ पर्नुभयो। अन्तिमसम्म आइपुग्दा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल समेत पक्राउ पर्नु भएको छ। एमाले अध्यक्ष ओलीले आइतबार संसद बैठकमा सम्बोधन गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो सरकारको पालामा कुनै नाजायज काम नभएको दावी गर्नुभयो। प्रहरीले मुद्दाको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएपछि आरोपीको बयान विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका छन्, जसमा आरोपीले एमालेका धेरै नेतामाथि पोलेका छन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका केशवप्रसाद दुलालले बयानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई बालुवाटारमै गई 1 करोड रुपियाँ दिएको, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको मन्त्री क्वार्टर पुलचोकमै पुगेर 3 करोड रुपियाँ दिएको, बादलका छोरालाई 1 करोड रुपियाँ दिएको, तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई इन्द्रजित राई मार्फत गृह मन्त्रालयका सचिवको कार्यकक्षमै 3 करोड रुपियाँ दिएको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्यलाई 1 करोड रुपियाँ दिएको, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यका स्वकीय सचिव राजेश्वर स्थापितलाई 1 करोड रुपियाँ दिएको उल्लेख छ। दुलालको बयान सार्वजनिक भएपछि एमाले नेताहरू झनै आक्रोश पोखिरहनु भएको छ। एमाले जनले यस अनुसन्धानलाई नक्कली भनेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, काँक्रो चोरले काँक्रो आफूले खाएर बिया सोझा गाउँले किसानको अनुहारमा टाँसी दिएर चोरको आरोप लगाए जस्तो बनाइएछ। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान सत्ता स्वार्थका लागि गरिएको यो लज्जास्पद नाटकको एक दिन पटाक्षेप हुने नै छ। यस्तै एमाले नेता महेश बस्नेतले दुलालको बयान एमाले नेता फसाउन डिजाइन गरिएको दावी गर्नुभएको छ। दुलालको बयानमा पोलिनेहरूमा सबै एमाले नेता हुनुहुन्छ, तर एमाले त्यसलाई मान्न तयार छैन। त्यसो भए 60 दिन लगाएर प्रहरीले गरेको अनुसन्धान एमालेलाई फसाउनकै लागि थियो त? राजनीतिक bureau, news Nepal television, Kathmandu.
फेरि पनि नक्कली भुटानी शरणार्थीकै प्रसङ्ग। नक्कली भुटानी शरणार्थी प्रकरणको बयान र थुनछेकमै कम्तीमा 2 साता लाग्ने भएको छ। 4वटा छुट्टा छुट्टै मुद्दा र 30 जना प्रतिवादी भएका कारण थुनचेक प्रयोजनका लागि कम्तीमा 2 साता लाग्ने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। थुनचेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 जना अधिवक्ताहरूले बहस गर्ने अनुमान गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार शुक्रबार गोला प्रथाबाट थुनचेक प्रयोजनका लागि पेशी तोकिनेछ। त्यसपछि पेशी तोकेका न्यायाधीशहरूकै सामुन्ने प्रतिवादीहरूको बयान लिइनेछ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले टिकापुर घटनाका दोषी रेशम चौधरीको कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढायो। राष्ट्रपतिको कार्यालयमा पुग्यो निवेदन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति नजिकैसँगै तयारी थालियो। भारतीय विदेश मन्त्री जयशङ्कर र नेपाली राजदूत शर्माबीच भेटवार्ता। नक्कली भुटानी शरणार्थी प्रकरण पर्दाफास भएसँगै एमाले निरन्तर आफ्ना नेता कार्यकर्ताको बचाउ गर्दै प्रहरीले गरेको अनुसन्धानमै प्रश्न उठायो। आफू विरुद्ध सर्वोच्चमा फेरि मुद्दा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने आक्रोशित, घन्टीले बजाइदिने धम्की। अमेरिकी राष्ट्रपतिमा फ्लोरिडाका गभर्नर डेसान्टिसको उम्मेदवारी घोषणा, जो बाइडेन पनि दोहोरिन निरन्तर अभियान सञ्चालन गर्दै। र ए डिभिजन लिगमा सातदोबाटो विरुद्ध फ्रेन्ड्सको शानदार जित, चर्च बोइज र मनाङले बराबरी खेल्दै अङ्क बाँडे। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारका विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्रै सम्भव भएको बताउनुभयो।
गणतन्त्र लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन, अहिले आउँदाखेरि यस्तो भयो, यत्र भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले के अरे उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। त्यो के हो भन्नुहुन्छ भने यसको विकल्प, यसको समाधान त्यो होइन। यो गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ, लोकतन्त्रभित्र भएको समस्याको समाधान लोकतन्त्रभित्रै सम्भव छ, बाहिर गएर यो समस्याको समाधान सम्भव छैन भन्ने कुरालाई हामीले व्यवस्थित ढङ्गले, समीक्षागत ढङ्गले यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
मन्त्री शर्माले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने पनि बताउनुभयो। उहाँले गणतन्त्रले दलित, महिला लगायतका उत्पीडित समुदायहरूलाई राजनीतिको शीर्ष तहमा लगेको भन्दै व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने बताउनुभयो। उहाँले राज्यको माथिल्लो तहमा पुग्नका लागि कोही व्यक्ति बिग्रिएमा गणतन्त्रको दोष नभएको समेत उल्लेख गर्नुभयो। नेपालमा राजसंस्था सहितको हिन्दू राष्ट्रका पक्षमा सडकदेखि सदनसम्म सङ्घर्षरत राप्रपाका प्रभावशाली नेताहरू र भारतको शिवसेनाका उच्च अधिकारीबीच काठमाडौँमा भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहनुभएका भारत स्थित शिवसेनाका नेपाल सम्पर्क प्रमुख अशोक सिंह नेपाली र राप्रपाका प्रभावशाली नेताहरू कुन्ती शाही, ज्ञानेन्द्र शाहीबीच काठमाडौँमा भेटवार्ता भएको हो। भेटवार्तामा नेपालमा राजासहितको हिन्दू राज्य स्थापनाका लागि आपसी सहकार्यका मोडलबारे विचार आदान प्रदान भएको जनाइएको छ। केही दिनदेखि काठमाडौँ भ्रमणमा रहनुभएका शिवसेना नेपालका सम्पर्क प्रमुख अशोक सिंह नेपालीले नेपालमा राप्रपाले हिन्दू राष्ट्रको पक्षमा सडकदेखि सदनसम्म गरेका सङ्घर्ष र प्रयासहरूको उच्च प्रशंसा गर्दै आफ्नो समर्थन र एकबद्धता जनाउनु भएको थियो। यस्तै आगामी नोभेम्बरमा भारतमा एक समारोहका बीच हुने राप्रपाको अभियानमा शिवसेनाको तर्फबाट साथ र सहकार्य गर्ने प्रतिबद्धता पनि सम्पर्क प्रमुख सिंहले जनाउनु भएको थियो। राप्रपाका महिला नेत्री एवं पूर्व मन्त्री कुन्ती शाही तथा प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले शिवसेनाको तर्फबाट भारतमा आगामी दिनमा हुने कार्यक्रममा सहकार्य गर्ने विश्वास दिलाउनु भएको बताइएको छ। उक्त भेटवार्ताका अवसरमा नेपाली चलचित्र जगतका स्थापित निर्देशक चक्रबहादुर चन्द पनि सहभागी हुनुभएको थियो। शिवसेनाका सम्पर्क प्रमुख सिंहले नेपालमा महत्त्वपूर्ण भेटवार्ताहरू गर्दै आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध सर्वोच्च अदालतमा फेरि अर्को मुद्दा दर्ता भएपछि मुद्दा हाल्ने उद्योग चलाइएको टिप्पणी गर्नुभएको छ। आफू विरुद्ध सर्वोच्चमा फेरि मुद्दा परेपछि लामिछानेले घन्टीले बजाइदिने धम्की पनि दिनुभएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नेपाली नागरिकताको विषयमा फेरि अर्को मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको छ। लामिछानेले अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्नेमा पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको दावी गर्दै सिन्धुलीका युवराज पौडेलले अर्को मुद्दा दर्ता गर्नुभएको हो। सर्वोच्च अदालतमा आफू विरुद्ध परेको मुद्दाले इरिटेट भएको भन्दै लामिछानेले गुनासो गर्नुभएको छ। फेसबुकमा लामिछानेले मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग अलग कुरा भएको उल्लेख गर्दै भन्नुभएको छ, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। उहाँले सर्वोच्च अदालतको यसैको फैसलामा आफूले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य पेश गरेको बताउनु भएको छ। यस्तै अमेरिकी नागरिकता त्यागेको सक्कल निशा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको पनि उहाँले फेसबुकमा लेख्नु भएको छ। अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निशा आफैसँग भएकाले गत मंगलबार सर्वोच्च अदालतमा बुझाइसकेको र यसको जानकारी र सक्कल बमोजिम नक्कल 2075 साल असार 6 गते अध्यागमनलाई सप्रमाण बुझाइसकेको पनि उहाँले उल्लेख गर्नुभएको छ। रवि लामिछानेले घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्ने चेतावनी पनि दिनुभएको छ। सर्वोच्चको आदेशसँगै आगामी जेठ 17 गतेका लागि पेशी समेत तोकिएको छ। सञ्चारकर्मीका रूपमा चर्चा कमाउनुभएका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दै गत वर्ष राजनीतिमा होमिनु भएको हो। उहाँको दलले मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा 20 सिट जितेको थियो, तर पौडेलले नै दायर गरेको रिट निवेदनमा अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता बिउताउने प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले उहाँको सांसद पद खारेज गरिदिएको थियो। सांसद पद गुमाएपछि रवि लामिछाने चितवन 2 मा गत वैशाख 10 गते भएको उपनिर्वाचनमा फेरि निर्वाचित हुनुभएको थियो। उपनिर्वाचनमा तनहुँ 1 मा पनि उहाँको दलका स्वर्णिम वाग्लेले जित हासिल गरेपछि यो दलसँग प्रतिनिधि सभामा 21 जना सांसद हुनुहुन्छ। राजनीतिक bureau, news Nepal television, Kathmandu. एक मन्त्रालयसहित लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मध्य प्रदेश सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री शरद कुमार यादवले लोसपा सांसद रमेश प्रसाद कुर्मीलाई वन तथा वातावरण मन्त्रीमा नियुक्त गर्नुभएको हो। तत्काल एक मन्त्रालयसहित आफूहरू सरकारमा सहभागी भएको लोसपाले जनाएको छ।
मुख्यमन्त्री सरोज कुमार यादवले लोसपाका सांसद रमेश प्रसाद कुर्मीलाई वन तथा वातावरण मन्त्रीमा नियुक्त गरेसँगै बिहिबार पद तथा गोपनीयताको शपथ पनि लिनुभएको हो। कुर्मी पर्साको निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित हुनुहुन्छ। यसअघि सरकार बाहिर रहेका सत्ता गठबन्धन घटक काङ्ग्रेस 2, एकीकृत समाजवादी 1 मन्त्रालयसहित मंगलबार मधेस सरकारमा सहभागी भएका थिए। त्यस्तै कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश भएको छ। बिहिबार बजेट अधिवेशनको दोस्रो बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले आगामी नीति तथा कार्यक्रम पेश गर्नुभएको हो। मन्त्री सिंहले कर्णाली प्रदेशको विनियोजन विधेयक 2080 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति प्रदेशसभामा छलफलका लागि पेश गर्नुभएको हो। मन्त्री सिंहले पेश गरेको प्रस्तावमाथि जेठ 12 र 14 गते छलफल हुनेछ। यी दुवै दिन सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यतालिका पनि सार्वजनिक गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। आगामी आर्थिक वर्ष 2080-81 को बजेटको तयारीका क्रममा मन्त्रालयगत बजेट सूचना प्रणाली बन्द भएको छ। अर्थ मन्त्रालयका अनुसार सचिव स्तरीय निर्णयबाट बिहिबारदेखि 16 जेठसम्मका लागि यो प्रणाली बन्द गरिएको हो। सरकारले 15 जेठमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट सङ्घीय संसदमा सार्वजनिक गर्दैछ। नयाँ बजेटको तयारीमा लाग्नुपर्ने भएसँगै यो अवधिमा प्रणाली बन्द गर्नु परेको मन्त्रालयले जनाएको छ। नेपाल र चीनबीचको व्यापारिक नाका तातोपानी लामो समयपछि सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढाएको छ। सडक जीर्ण हुँदा तातोपानी नाकाबाट व्यवसायीहरूले सामान आयात गर्नै छोडेर अर्को नाकाबाट सामान आयात गर्ने गरेका छन्। सडकको स्तर उन्नति र विस्तार हुन नसक्दा व्यवसायीहरूले शास्ति भोग्नु परेको छ। हेरौँ यो रिपोर्ट।
नेपाल र चीनबीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढेको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आएको हो, तर नेपालतर्फको बाह्रविसेदेखि नाकासम्मै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण नेपाली व्यवसायीहरूले आवश्यक सामग्री ओसार पोसार गर्न सकेका छैनन्। पछिल्लो समय सडकको दुरावस्थाका कारण तातोपानी नाकाबाट व्यवसायीहरूका सामान आयात गर्नै छाडेका छन्। सडक राम्रो नहुँदा र तातोपानी नाकाबाट सामान नेपाल भित्र्याउँदा धेरै समय लाग्ने गरेकाले व्यवसायीहरूले अर्को नाकाबाट सामान आयात गर्ने गरेको गुनासो गरे। सडकको स्तर उन्नति र विस्तार हुन नसक्दा व्यवसायीहरूले वर्षेनी शास्ति भोग्नु परेको छ। तातोपानी क्षेत्र भौगोलिक रूपमा पनि विपदको उच्च जोखिममा रहेकाले वर्षायाम सुरु भएसँगै सडक मार्ग जीर्ण छ। सिन्धुपाल्चोकको बाह्रविसेदेखि तातोपानी नाकासम्मको सडक मार्ग सरकारले दीर्घकालीन मर्मत गर्न नसक्दा सधैँ जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने बाध्यता छ। दुई पहाड बीचबाट बग्ने भोटेकोशी नदीको किनार भएकाले पनि तातोपानी नाका जोड्ने सडकमा जोखिम बढी हुने गर्छ। व्यापारिक नाका भएकाले सामान बोकेर ठूला कन्टेनर सहज रूपमा गुड्न सक्ने अवस्था नहुँदा सडक दुर्घटनाको ठूलो जोखिम भए पनि अहिलेसम्म सरकारले उक्त सडकको स्तर उन्नति गरी दीर्घकालीन समस्या समाधानको उपाय खोज्न सकेको छैन। चीनबाट तातोपानी नाका हुँदै सामान आयात गर्ने व्यवसायीहरू नाकाको मुख्य सडक मर्मत नहुँदा सामान ढुवानी गर्न समेत समस्या भएको गुनासो गर्छन्।
40 फुटको गाडी काठमाडौँ लगि नै राखेको छौँ जिनो तिनो, तर अझै यो बाटो राम्रो भएको खण्डमा चाहिँ यसलाई चाहिँ स्मुथ तरिकाले लिएर जान सकिन्थ्यो कि अब लानलाई गाह्रो तरिकाले लिएर गइराखेको छौँ, तर पूर्वाधार विकास भएको खण्डमा चाहिँ हामीले अत्यन्त राम्रोसँग लिएर जान सक्छौँ र बढी क्यापेसिटी लोड पनि गर्न सक्छौँ हामी। सामानहरूको हाम्रो जति लागत लाग्नुपर्ने हो, बाटो स्मुथ हुँदाखेरिको लागत र बाटो चाहिँ कम हुँदाखेरिको लागत त अवश्यली धेरै नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हामीलाई मात्रै होइन, अरू सबै यहाँको स्थानीय बासिन्दादेखि लिएर सबैलाई नै यो बाटो चाहिँ अहिले भयो भने चाहिँ राम्रो हुन्थ्यो सबैको लागि भन्ने।
नेपाल चीन जोड्ने नेपालको प्रमुख व्यापारिक तातोपानी नाका भए पनि सडक मार्गको समस्याले सधैँ ग्रसित छ। चीनसँगको व्यापारिक नाका तातोपानी जोड्ने मुख्य सडक बाढी, सुक्खा पहिरो लगायतका समस्याका कारण सधैँ भाँसिने गरेको छ। व्यवसायीहरूले सरकारले तातोपानी जोड्ने सडक मर्मतका लागि आवश्यक चासो नदिएको गुनासो गरेका छन्।
चाइनापट्टिको बाटो धेरै राम्रो छ। हाम्रो नेपालपट्टिको बाटो चाहिँ यो बाह्रबिसी भन्ने यहाँबाट 23-24 किलोमिटर छ। त्यो बाह्रबिसीबाट माथि यो हाम्रो बोर्डरसम्म चाहिँ बाटो एकदमै खराब छ। अब हाम्रो ठुलो गाडीहरू पनि गुड्न थालिरहेको छ, त्यसलाई एकदम असहज भइरहेछ। हामीले स्थानीय सरकार अनि केन्द्र सरकारले पनि पहल त गरिसकेको छ, बाटोको बजेट पनि छुटिसकेको छ भन्ने कुरा आइरहेछ।
अब छिटोभन्दा छिटो बाटो बन्छ होला, तर अहिले चाहिँ एकदम असहज भइरहेछ गाडीहरूलाई धेरै मार पर्ने, हिँड्न नहुने, धुलो धेरै उड्ने।
त्यस्तै तातोपानी सडकमा कन्टेनर चालकलाई ढुवानीको कन्टेनर चलाउन असहज रहेको छ। सडक सानो र साँघुरो भएकाले दुईतर्फबाट कन्टेनर आउँदा साइड दिने ठाउँ समेत नहुने अवस्था छ।
बाटोको स्थिति अहिले यस्तो छ सर होइन। अब बर्खा लागिसक्यो सर, अब प्रायः जस्तो यहाँ चाहिँ अब धेरै गाह्रो हुन्छ सर। यहाँ सानो एउटा गाह्रो हुने ठाउँ सर अब यहीँ माथिपट्टि हो सर। अन्त यो मुनिपट्टि यो पुलमा नि सानो छ, यो धरबी जस्तो छ सर होइन। यो झ्यालेको भिरमा सर, यो मुनिपट्टि झ्यालेको भिरमा प्रायः जस्तो उताबाट गाडी आयो भने यताबाट गाडी आयो भने यो साइड दिने ठाउँै छैन सर त्यहाँ।
तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउँदा सडकमा सवारी साधनको चाप बढ्ने तर सडकको अवस्था भने दयनीय छ। तातोपानी नाका सहज रूपमा सञ्चालनमा आए पनि सडक मार्गको अवस्था नाजुक र जीर्ण रहेका कारण सामान ढुवानीमा समस्या छ। कोदारी लोकमार्गको विभिन्न खण्डमा वर्षायाममा बाढी र भेलले सडक वर्षैपछि क्षतिग्रस्त हुने गरेको छ। तातोपानी नाका जोड्ने 12 बिसेदेखि नाकासम्मको सडक खण्ड व्यवस्थित बनाउन सरकारले दीर्घकालीन योजना बनाई सडकको समस्या समाधान गर्न आवश्यक देखिन्छ।
तातोपानी नाकापछि अब कोरला नाकाको प्रसङ्ग। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोरला नाकामा चाँडो भन्सार कार्यालय बन्नुपर्ने बताउनु भएको छ। चीन र भारत जोड्ने देशकै सबैभन्दा छोटो नाकाको रूपमा रहेको कालीगण्डकी करिडोर निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै उहाँले कोरलामा चाँडो भन्सार स्थापना गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको करिडोर निरीक्षणका लागि बिहिबार नवलपुर आइपुग्नुभएका अध्यक्ष तिमल सिन्हाले चीनले भन्सार निर्माणको काम सकाएको उल्लेख गर्दै नेपालमा बल्ल जग्गा प्राप्ति भएको बताउनुभयो।
मैले अर्थमन्त्री प्रधानमन्त्रीलाई पनि भनेको छु, अब नेपालको साइडमा पनि भन्सारका कामहरू गऱ्यौँ, इमिग्रेसन पनि राख्नु पर्यो, किनकि त्यो त व्यापारिक नाका हो। त्यसो गऱ्यौँ भने यो कालीगण्डकी करिडोर गौरवको आयोजनाबाट सामान्य आवत जावत मात्र होइन, राष्ट्रले त्यो लाभ लिन सक्छ, त्रिदेशीय व्यापारको मार्ग बन्छ।
यस त्रिदेशीय करिडोर धार्मिक पर्यटकीय मार्गसँगै व्यापारिक मार्ग पनि भएकाले अर्थमन्त्री र प्रधानमन्त्रीले विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकी राष्ट्रपति चुनावका लागि फ्लोरिडाका गभर्नर रोन डेसान्टिसले पनि उम्मेदवारी घोषणा गरेका छन्। ट्विटरका मालिक एलन मस्कले सञ्चालन गरेको ट्विटर स्पेस मार्फत उनले राष्ट्रपतिमा उम्मेदवारी घोषणा गरेका हुन्। सन् 2019देखि फ्लोरिडाको नेतृत्व गरिरहेका उनी आफ्नो दल रिपब्लिकनको विचारधारामा अडिग रहने र छिटो काम गर्ने नेताको रूपमा ख्याति कमाएका छन्। गभर्नर हुनअघि उनी सन् 2013देखि 18सम्म अमेरिकाको तल्लो सदनको सदस्य थिए। रिपब्लिकन पार्टीबाटै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसहित अमेरिकी सिनेट सदस्य टिम स्कट र साउथ कोरालिनाका गभर्नर निक्की हलयले पनि राष्ट्रपतिमा उम्मेदवारी घोषणा गरेर अभियान सुरु गरिसकेका छन्। यस्तो स्थितिमा लामो प्रक्रिया पूरा गरेर रिपब्लिकनबाट एकजना उम्मेदवार चयन हुनेछन्। डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति 81 वर्षका जो बाइडेनले पनि राष्ट्रपतिमा दोहोरिन अभियान सञ्चालन गरिरहेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसनको जोखिममा रहेको फ्रेन्च क्लबले उपाधि दावेदार मानिएको साधुबाटो युथ क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्चले साधुबाटोलाई 4-0 गोलले हराएको हो। फ्रेन्चको जितमा टोरिक जेब्रिनले 2 तथा राफिक अमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। साधुबाटो 29 अङ्कसहित चौथो स्थानमा छ भने फ्रेन्च 24 अङ्कसहित 12औं स्थानमा छ। बिहिबार नै ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेडले गोलरहित बराबरी खेलेका छन्। चर्च बोइज 38 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। मनाङ 25 अङ्कसहित 11औं स्थानमा कायमै छ।
नेपाल क्रिकेट संघ क्यानले गंगलाल हृदय रोग अस्पतालमा राष्ट्रिय पुरुष क्रिकेट टिमका सबै खेलाडीको मुटु परीक्षण गराएको छ। आसन्न विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहेका टिमका सबै खेलाडीको बिहिबार परीक्षण गरिएको हो। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चन्द्रमणि अधिकारीको समन्वयमा गरिएको परीक्षणमा सबै खेलाडीको रिपोर्ट सामान्य आएको छ। नेपाल क्रिकेट टिमले भारतमा यसै वर्ष हुने एक दिवसीय विश्वकपका लागि ग्लोबल क्वालिफायरको तयारी गरिरहेको छ। मालदिप्स विरुद्ध 3-0को सोझो सेटमा जित निकालेको किर्गिस्तानले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्यालेन्ज कपको पाँचौं स्थानको प्ले अफ खेल्ने भएको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा सुरुवाती दुई सेट प्रतिस्पर्धात्मक बने पनि अन्तिम सेटमा भने किर्गिस्तानले सहज जित निकालेको थियो। प्रतियोगितामा किर्गिस्तानको यो दोस्रो जित हो। यसअघि किर्गिस्तानले समूह 1 को खेलमा बङ्गलादेश विरुद्ध 3-0को सोझो सेटमा जित निकालेको थियो। किर्गिस्तानले अब पाँचौं स्थानको प्ले अफका लागि बङ्गलादेश र श्रीलङ्का बीचको विजेतासँग खेल्नेछ। यता मालदिप्सले भने सोही खेलमा हार बेहोर्ने टिमसँग सातौं स्थानको लागि खेल्नेछ। मालदिप्सले प्रतियोगितामा 4 खेल खेल्दा पनि जित निकाल्न भने सकेको छैन।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले टिकापुर घटनाका दोषी रेशम चौधरीको कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढायो। राष्ट्रपतिको कार्यालयमा पुग्यो निवेदन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति नजिकैसँगै तयारी थालियो। भारतीय विदेश मन्त्री जयशंकर र नेपाली राजदूत शर्माबीच भेटवार्ता। नक्कली भुटानी शरणार्थी प्रकरण पर्दाफास भएसँगै एमाले निरन्तर आफ्ना नेता कार्यकर्ताको बचाउ गर्दै प्रहरीले गरेको अनुसन्धानमै प्रश्न उठायो। आफू विरुद्ध सर्वोच्चमा फेरि मुद्दा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने आक्रोशित, घन्टीले बजाइदिने धम्की। अमेरिकी राष्ट्रपतिमा फ्लोरिडाका गभर्नर डेसानिस्टको उम्मेदवारी घोषणा, जो बाइडेन पनि दोहोरिन निरन्तर अभियान सञ्चालन गर्दै। र ए डिभिजन लिगमा सातदोबाटो विरुद्ध फ्रेन्ड्सको शानदार जित, चर्च बोइज र मनाङले बराबरी खेल्दै अङ्क बाँडे। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।